सबैलाई नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर हामी सिन्धुली कालापानीमा छौँ। टिकटक राहत कार्यक्रममा चाहिँ हामी आज सहभागी हुन पाउँदा चाहिँ असाध्यै खुसी छौँ। हाम्रो यस टिकटक राहत कार्यक्रममा चाहिँ तीनवटा टिमहरू मिलेर सहकार्य गरेर चाहिँ 14 जना घर परिवारलाई सहयोग गर्न गइरहेका थियौँ र सहयोगको क्रम पनि एकदमै राम्रो भयो। सम्पूर्ण टिम जो जो हुनुहुन्छ सहयोगी दाताहरू, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसै सम्बन्धी चाहिँ आज गाउँ बस्ती जाउँ अनाथ अपाङ्ग बचाउँ भन्ने मूल नाराका साथ मानव सेवा समाज कल्याणका संस्थापक हुनुहुन्छ मनबहादुर शाही, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यही संस्थालाई चाहिँ के कसरी कामहरू भयो आजको दिनमा भनेर चाहिँ हामीले सहसंस्थापक सविता खत्रीसँग चाहिँ मानव सेवा समाज कल्याणको बारेमा कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र कमेन्ट गर्दा चाहिँ एकदम सकारात्मक मात्रै गर्नुहोला भन्न चाहन्छु। हजुरलाई हाम्रो च्यानल हातेमालो टिभीमा स्वागत छ।
धन्यवाद। हाम्रो हातेमालो टिभी च्यानलमा हाम्रो म्यामले मलाई दुई शब्द बोल्न आग्रह गर्नुभएको छ, बोल्न दिनुभएको छ, हृदयदेखि धन्यवाद।
हजुर, जुन आज टिकटक राहत कार्यक्रममा तीनवटा टिम मिलेर सम्पन्न गर्नुभयो, कस्तो लाग्यो हजुरलाई चाहिँ?
यो सिन्धुली कालोपानीमा आएर चाहिँ हामी यो तिन टिम मिलेर चाहिँ हामीले यो सेवा गरिरहँदाखेरि चाहिँ म एकदमै खुसी पनि छु, आभारी पनि छु। र यहाँ दिन दुखीहरू धेरैजनालाई हामीले गराउन सके पनि 14 घर धुरीलाई चाहिँ हामीले 6 महिनाको राहत हामीले वितरण गरिसकेका छौँ। र उहाँहरूको चाहिँ एउटा खान बस्नकै एउटा आवासको कारणले नै उहाँहरू एकदमै कताबाट के आउला भन्ने एकदमै आशमा बस्नुभएको थियो भनेदेखि आज हामीले यो राहत ल्याएर उहाँहरूलाई दिइरहँदाखेरि उहाँहरू एकदमै भावुक पनि हुनुभएको थियो। हाम्रो बुवा मम्मीहरू देख्न सकेँ मैले, उहाँहरू एकदमै भावुक हुनुभएको थियो, किनभने उहाँहरू एउटा भावुक हुने एउटा खुसीको आँसु पनि थियो उहाँहरूको, ल खुसीको आँसु पनि थियो। एउटा हामीले यो सहयोग गरिरहँदाखेरि उहाँहरू एकदमै खुसी पनि हुनुभयो। उहाँहरूको खुसीमा म पनि एकदमै आभारी खुसी नै भन्न चाहन्छु।
हजुर, हाम्रो यो जुन मानव सेवा समाज कल्याण स्थापना भएको चाहिँ कति भयो?
हाम्रो यो मानव सेवा समाज कल्याण स्थापना भएको चाहिँ हाम्रो धेरै भएको छैन, हाम्रो लगभग 5-6 महिना जति हुन लाग्यो, 6 महिना भयो भन्दा नि भयो। 6 महिनाको अवधिमा चाहिँ हामीले संस्था दर्ता पनि हामीले गरिसक्यौँ। हाम्रो संस्था दर्ता चाहिँ हाम्रो मानव सेवा समाज कल्याणका संस्थापक हुनुहुन्छ हाम्रो मानबहादुर शाही हुनुहुन्छ। उहाँको घर चाहिँ जाजरकोट हो। उहाँले चाहिँ जाजरकोटदेखि ल्याएर संस्था दर्ता गर्यो। यो संस्था दर्ता चाहिँ हामीले जाजरकोट हाम्रो यो मानव सेवा समाज कल्याण संस्थाका संस्थापक हुनुहुन्छ हाम्रो मानबहादुर शाही हुनुहुन्छ। उहाँको घर चाहिँ जाजरकोट, उहाँको घर चाहिँ जाजरकोट नगरपालिका 3मा पर्छ, वडा 3मा पर्छ। उहाँबाट हामीले संस्था दर्ता गरेर आउन सफल भएका छौँ। र हाम्रो हेड अफिस चाहिँ हाम्रो जाजरकोट रहेको छ भने हाम्रो शाखा चाहिँ हामीले चितवन गैराकोट, नलपुर गैराकोट 4मा हामीले शाखा ल्याएर अफिस पनि हामीले उद्घाटन गरिसकेका छौँ। यहाँहरूलाई जानकारी पनि गर्न चाहेँ।
अनि हाम्रो यो अहिले चाहिँ जुन मिलेर काम गरिरहनु भएको छ नि, अहिले तीनवटा टिमहरू मिलेर काम गर्नुभएको छ, पहिलोचोटि हो?
एकदमै हजुर, यो 3 टिम मिलेर चाहिँ हामीले पहिलोचोटि नै गर्न पाएको।
पहिला चाहिँ कहाँ कहाँ गर्नुभयो? पहिला एक्लै मानव सेवा समाजले मात्रै पनि गरेको थियो होला नि त यो राहत वितरण कार्यक्रमहरू।
हजुर, हामीले धेरै ठाउँमा गरिसकेका छौँ, हामीले सहयोग गरिसकेका छौँ। हामीले चितवनमै हामीले एउटा देवघाटमा गरेका छौँ र हामीले फेरि पनि देवघाटमै हामीले दुईवटा कार्यक्रम गरिसकेका छौँ। एउटा नाबालिकाको एउटा आश्रममा गरेका छौँ भने हामीले एउटा अपाङ्ग आश्रममा हामीले गरिसकेका छौँ। र हामीले कार्यक्रम चाहिँ हामीले दुई ठाउँमा राखेका छौँ र हामीले सहयोग पनि गरिराखेका छौँ। धेरैजना व्यक्तिहरूलाई हामीले सकेको हामीले सहयोग गरि नै राखेका छौँ।
जुन मानव सेवा समाजले आफूले मात्रै गर्दा र अहिले तीनवटा टिमहरू मिलेर काम गर्दा चाहिँ के फरक पाउनुभयो त? तपाईँ त एउटा सहसचिव यति जिम्मेवारीपूर्वक काम गरिरहनु भएको छ।
हाम्रो यो आफैले एक्लै गर्नु र यो टिममा मिलेर गर्नुको चाहिँ फरक चाहिँ मैले यसमा चाहिँ खासै त्यस्तो त देखेको छैन, एउटै राम्रै देखेको छु। किनभने आज यो टिम मिलेर हामीले 3 टिम मिलेर गर्दा पनि एकदमै खुसी छु, आभारी छु। उहाँहरूको सपोर्ट, उहाँहरूको साथ, उहाँहरूको सहयोग पाउँदा पनि एकदमै आभारी खुसी नै छु।
हजुर, सहयोग गर्न त सबभन्दा पहिला मनै चाहिन्छ। मनबाट नै सहयोग गर्छु भन्ने भावना नभएसम्म यो पक्कै पनि गर्न सक्दैन। र सहयोग भन्ने कुरा एकदमै गाह्रो कुरा पनि हो। यो दिन दुखी गरिब असहाय अशक्तहरूको घर दैलो गर्ने कार्यक्रम त्यति सहज छैन। तपाईँ त विवाहित हुनुहुन्छ होला, घर परिवारबाट कसरी हिँडिरहनु भएको छ यति टाढा? जस्तो आजकै कुरा गर्दा काठमाडौँबाट 8 घन्टा लाएर त सिन्धुली आउनुभयो, त्यसमा के कस्ता समस्याहरू होलान्, घर परिवारले कस्तो व्यवहार गर्नुहुन्छ हजुरलाई चाहिँ?
हाम्रो चाहिँ घर परिवारबाट त्यस्तो रोकथोक चाहिँ केही पनि छैन, किनभने म एउटा बाबु पनि छ मेरो। म बाबु चाहिँ मेरो होस्टेलमा भन्नुपर्छ, किनभने होस्टेलमा राखेकी छु। होस्टेलमा बसेर पनि मैले चाहिँ यो दिन दुखीलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ, किनभने म पनि एउटा पहिले दुःखै पाएको मान्छे हो, किनभने मेरो पनि घर परिवार एकदमै नाजुक अवस्थामै हुनुहुन्थ्यो। किनभने एउटा खानको लागि पनि हामीलाई एकदमै समस्या पर्थ्यो। एउटा कुनैको घरमा जाँदाखेरि एकदम भोक लागेको बेलामा आफ्नो घरमा नभएको बेलामा पनि कुनै आफन्तको घरमा अथवा यताउति गाउँमा जाँदा पनि अलिकति खानेकुरा पाइन्छ कि भनेर गइरहँदाखेरि त्यहाँ चाहिँ हामीलाई वचन लगाएको सुन्दा र एउटा बासी भात भए पनि हामीलाई दिनु भनेर हामी त्यहाँसम्म पुग्दा पनि यो खान नपाएर आएकी भन्नेहरू पनि धेरैजना हुनुहुन्थ्यो। त्यसमा मलाई एकदमै दुःख लाग्थ्यो, किनभने म कुनै ठाउँ मैले सोचेकी हुन्थेँ, मेरो मम्मी धेरै रुनुहुन्थ्यो। मेरो बुवा पनि बिरामी बिरामी नै भएर सानै उमेरमा नै निधन भएको थियो र दुःख सुख गरेर हाम्रो मम्मीले चाहिँ हामी बुवालाई चाहिँ हेर्दै रहनुभएको थियो र धेरै दुःख गरिरहँदाखेरि चाहिँ मेरो मम्मीले नै भन्नुहुन्थ्यो, त्यो वचन लगाएको सुन्दाखेरि छोरीहरू गरेर देखाऊ, गर्नुपर्छ, दिन दुखीलाई हेर्नुपर्छ है भनेर हामीलाई धेरै शिक्षा दिनुहुन्थ्यो मम्मीले। र हामीले हुन्छ मम्मी हामी गर्छौँ भनेर मेरा दिदीहरू पनि सानै उमेरमा चाहिँ काठमाडौँ पस्नु भएको थियो र उहाँले नै एउटा घर हाम्रो मेरो दिदीहरू चाहिँ घर परिवारलाई एउटा दिदी बहिनीहरू भाइ बहिनीहरू पढाउनदेखि लिएर मम्मीलाई पालन पोषण गर्दै आउनुभएको थियो। र बिचमा हाम्रो मेरो मम्मीको पनि निधन भइरहँदाखेरि चाहिँ हामी एकदम झन् अभाव दुःखीमै थियौँ, किनभने अलि सानै, म पनि सानै थिएँ, भाइ बहिनी पनि सानै हुँदाखेरि म एकदमै अभावमा बस्दाखेरि पनि ती भाइ बहिनीहरूलाई खुवाउनलाई एकदमै नाजुक थियो। त्यही कारणले गर्दा चाहिँ म काठमाडौँ पसेर मेरा भाइ बहिनी पनि काठमाडौँ ल्याएर चाहिँ एउटा संस्थामा मैले एसएस भन्ने संस्थामा नै मैले मेरा भाइ बहिनीहरू राखेको हो। त्यो राख्दै गर्दाखेरि अहिले मेरो भाइ बहिनी पनि पढिसकेर अहिले फेरि रुम खोजेर राख्न सफल भएकी छु। त्यही अवधिभरिमा नै मैले एकदमै दिन दुखीहरूलाई चाहिँ मैले गरेको दुःख र हाम्रो घर परिवारले खेप्नु परेको वचन सुन्दाखेरि नै मैले पनि केही गर्नुपर्छ, मेरो मम्मीको वचन चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने लागिरहँदाखेरि मैले यो संस्थामा आबद्ध नभइकन नै म धेरै पहिले पनि मैले नखाइ भए पनि मैले अर्काको घरमा भाडा मोलेर भने पनि मैले दिन दुखीलाई मैले सकेको सहयोग म अपाङ्ग अवस्थातिर नै म जान्थेँ, सहयोग गर्थेँ। र त्यो सहयोग गर्दा गर्दै फेरि पनि मैले मौका पाएँ यो मानव सेवा समाज कल्याणमा पस्न चाहिँ मैले एकदमै गर्दाखेरि सेवा गर्न पाउँदा, यसमा आबद्ध हुन पाउँदा एकदमै खुसी पनि थिएँ। र यही खुसी हुँदा हुँदै फेरि पनि यो जिम्मेवारी चाहिँ नेपालमा एउटा हाम्रो मानव सेवा समाज कल्याणको संस्थापक चाहिँ हाम्रो साउदीमा हुनुहुन्छ, मानबहादुर सर हुनुहुन्छ, साउदीमा हुनुहुन्छ। उहाँले चाहिँ एउटा नेपालमा बसेर तिमीले यो गर्नुपर्छ है, यस्तो दिन दुखीलाई हेर्नुपर्छ, तिमीले सपोर्ट गर्नुपर्छ भनेर उहाँहरूले मलाई भनिरहँदाखेरि ठाउँ ठाउँमा गएर तिमीले बोल्नुपर्छ भनेर उहाँले नै दिनुभएको इच्छा शिक्षा हो। मैले मानबहादुर सरलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले आज यो ठाउँसम्म पुर्याउनु भएको हात पनि उहाँकै छ। मैले उहाँलाई धन्यवाद दिनुपर्छ। र आगामी दिनहरू मैले यस्तै यस सङ्घ संस्थामा गरिरहँदाखेरि फेरि पनि मैले यस संस्थामा जोडेर काम गरिरहँदाखेरि म एकदमै आभारी पनि छु, खुसी पनि छु। मलाई सबैजनाले भन्नुहुन्छ यो संस्थामा लागेको राम्रो हो। कुनै धेरै जस्तो मान्छेले त कुनैले अब त्यस्तै हुन्छ, खुट्टा तान्ने धेरै हुनुहुन्छ, कुनैले चाहिँ नराम्रो यो संस्थामा लागेर तैँले के गर्छस्, यो संस्थामा लागेर तैँले के गर्छस् भन्ने पनि धेरै हुनुहुन्छ।
हजुर।
र कुनै व्यक्तिहरूले चाहिँ दिनुहुन्छ, शिक्षा दिनुहुन्छ, यो काम राम्रो हो, तैँले राम्रो काम गरेको छिस्, राम्रो काम गर्नुपर्छ, दिन दुखीलाई हेर्नुपर्छ भनेर उहाँहरूले चाहिँ शिक्षा पनि दिनुहुन्छ मलाई। मैले खुसी पनि छु, त्यस्तो रोकथोक चाहिँ छैन मबाट।
अनि घर परिवारमा श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान पनि घरतिरै के अरे विदेशतिरै हुनुहुन्छ।
उहाँले पनि काम गरेकै थाहा पाउनु भयो होला, कतिको खुसी हुनुहुन्छ?
एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले, एकदमै यो गर्नुपर्छ, यस्तो काम कार्य गर्नुपर्छ, राम्रो हो भनेर उहाँले।
बच्चा नि सानो।